खोज्दा नर पशुको बल शक्ति, उज्नो दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति, उज्नो दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। धन्यवाद। सभापति महोदय, विशिष्ट अतिथि तथा अन्य अतिथिज्यूहरू तथा महिला सशक्तिकरण भनेको के हो? समाजमा हरेक महिलाले आफू तरिकाले आफ्नो हरेक काममा आफू स्वयं निर्णय गर्नुपर्छ। महिलालाई सबल बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ। हरेक महिलालाई आफू आफ्नो स्वयं आफै अनुमान गरेर आफ्नो जिन्दगी जिउनुपर्छ। त्यसैलाई नै महिला सशक्तिकरण भनिन्छ। यदि पुरुषको तुलनामा हेर्ने हो भने महिला सशक्तिकरण भनेको समाजमा धेरै महिला सशक्तिकरणको विकासको धेरै कमी देखिएको छ। किनकि महिलाहरू समाजमा सहेर बसेको हुन्छन्, तिनीहरू आफ्नो लागि आवाज उठाउँदैन। किन हो र यस्तो? हामीलाई आफ्नो हक अधिकारको लागि समाजमा आवाज उठाउनुपर्छ, हामीलाई लड्नुपर्छ, हामीलाई आफ्नो हक अधिकारको लागि आन्दोलन गर्नुपर्छ। त्यही नै महिला सशक्तिकरण हो। हामीलाई हेर्छौँ भने समाजमा कतिपय घटनाहरू घटेका हुन्छन्। बिहे गरेर लायो महिलालाई अनि दाइजो नलाएर महिलाले कुटपिट गरेछन् र आत्महत्या पनि गर्न धेरै समस्याको घटना देखिएको छ। त्यो कुरा सुन्दाखेरि खुट्टा तल जमिन खिच्न लाग्छ अनि टाउकोमा लाग्छ कि अहिले आकाशमै खसिहाल्छ। त्यस्तो कुराहरू समाजमा देख्न मिलेको छ। म के भन्न चाहन्छु भने जस्तै मा दुर्गाले महिषासुरको अन्त गर्नुभयो, त्यस्तै महिलालाई पनि नर पिशाचहरूको समाजबाट लखेट्नुपर्छ। तिनीहरूलाई मा दुर्गा बन्नुपर्छ। महिलाहरूलाई अब यो कुरा समाजमा उजागर गर्न अति आवश्यक छ कि म दुर्गा हुँ, म सरस्वती हुँ, म लक्ष्मी हुँ। यदि आवश्यकता पर्यो भने मैले चण्डी पनि बन्छु, काली पनि बन्छु, आफ्नो आवश्यकता हक अधिकारको आन्दोलन गर्नको लागि। म के भन्न चाहन्छु भने महिलाहरूलाई उचित शिक्षा मात्र दिनु हुँदैन, तिनीहरूलाई आत्मरक्षा, आत्मविश्वासको पनि ज्ञान दिनुपर्छ। किनकि आज हेर्ने हो भने हाम्रो समाजमा धेरै नरपिशाचहरू घुमेका हुन्छन्। तिनी नरपिशाचको अन्त्य गर्नको लागि महिलालाई आफ्नो आत्मविश्वास र आत्मरक्षा गर्न धेरै जरुरी छ। म के भन्न चाहन्छु भने अब श्री कृष्ण, अब महिला तिमीलाई बचाउन श्री कृष्ण आउँदैन, तिम्रो इज्जत जोगाउन ठुलो सारीको रास लाउँदैन। अब तिमीलाई आफ्नो इच्छा अनि आफ्नो आत्मरक्षा स्वयं गर्नुपर्छ। हे नारी, तिमी परिवार हौ, तिमी सुन्दर जीवनका आधार हौ। नारी पनि छुन सक्छन् आकाश, बस तिनीहरूलाई छ एक मौकाको तलास। बस तिनीहरूलाई अबला भएर अब बस्नु पर्दैन नारी, अबला भएर अब बस्नु पर्दैन नारी, किनकि सबलको काम छ जारी, किनकि सबलको काम छ जारी। हे नारी, तिमीलाई यमुनाको कसम, गङ्गाको कसम, हे नारी, तिमीलाई यमुनाको कसम, गङ्गाको कसम, यो ताना बाना बदल्दै केही तिमी बदलौ, केही हामी बदलौ, यो जोर जमाना बदलौ। यति भन्दै म आफ्नो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। नमस्कार।